सुनसरीको इटहरीमा शनिबारदेखि अन्तर बिद्यालय प्रथम डिभिएम कप क्रिकेट प्रतियोगिता सुरु भएको छ। स्कुलको खेल मैदानमा सुरु भएको क्रिकेट प्रतियोगितामा 28 वटा विद्यालयका विद्यार्थीहरूले सहभागिता जनाएका छन्। जिल्ला शिक्षा समन्वय समिति सुनसरीका प्रमुख खगेन्द्र सुवेदीले उद्घाटन गरेसँगै खेल सुरु भएको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि सुवेदीले अन्तर्राष्ट्रिय स्तरमा ख्याति पाइसकेको क्रिकेटलाई विद्यालय स्तरबाट प्रवर्धन गर्ने प्रयास गरेको प्रति डिभिएम स्कुललाई धन्यवाद दिएका छन्। क्रिकेट मोह हुँदा हुँदै पनि खेल्न नपाएका विद्यार्थीहरूका लागि यो प्रतियोगिताले भविष्यमा दक्ष खेलाडी उत्पादन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताए।
महिला भलिबलमा यति आज पनि गरिराख्नु भएको छ, आज पनि सायद उहाँ कहाँ कम्पिटिसन गरिराख्नु भएको छ। उहाँले सबै दिनै त्यो भलिबलको लागि करिब करिब आफ्नो जीवनै त्यसमै उत्सर्ग गर्नुभयो। त्यस बापत त्यो विद्यालयले नै हो। अहिले तपाईँले सेनामा हेर्नुहोस्, सशस्त्र प्रहरीमा हेर्नुहोस्, नेपाल प्रहरीमा हेर्नुहोस्, विभिन्न क्षेत्रीय कमिटीहरूमा के उसमा चाहिँ त्यही विद्यालयको भाइ बहिनीहरू, मुख्य भाइहरू गर्दैन, बहिनीहरूका लागि त्यहाँ गरिराखेको छ। त्यो रेशमा भण्डारी भन्ने बहिनी मैले हेर्छु, त्यो प्रतिभा माली, अरू अरू धेरै छन् त्यहाँ। त्यो मेरो घरको छेउमा पनि पर्छ। र एउटा कसैको डेडिकेटेडले धेरै बच्चाहरूको भविष्य बन्दो रहेछ भन्ने कुरो चाहिँ मैले त्यहाँबाट देखेँ। त्यस्तै अघि पारसको कुरा गर्नुभयो सरले। अब क्रिकेटप्रति सुसुप्त भएर बसेको चेतना हामीसँग कति रहेछ भन्ने कुरो त यसपालिको एनपिएलले देखाइदियो।
खेलमा विजेता हुने विद्यालयलाई नगद रु 25,000, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिएको छ भने उपविजेता हुने विद्यालयलाई 15,000 नगद, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने जनाएको छ। साथै प्रतियोगिताले विद्यालय स्तरमा पनि क्रिकेटको मोह बढाउने र भविष्यमा दक्ष खेलाडी उत्पादन गर्न सकिने अपेक्षा गरिएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ध्रुव कुमार सुब्बाको अध्यक्षतामा सुरु भएको उद्घाटन खेल अन्तर्गत शनिबार दुई खेल सम्पन्न भएका छन्।
शिक्षा पुस्तकमा पढेको शिक्षा एउटा पाटो हो र शिक्षालाई सर्वाङ्गीण किसिमले प्राप्त गर्नको निम्ति तेस्रो आयाम भनिन्छ, थ्री डाइमेन्सन भनिन्छ। त्यसलाई तेस्रो आयामबाट हेर्नुपर्ने हुन्छ, थ्री डाइमेन्सनबाट हेर्नुपर्ने हुन्छ। नभए त्यो एक पाटो मात्र शिक्षा देखिन्छ। हामीले औपचारिक शिक्षा जो प्राप्त गरिरहेका छौँ त्यो एउटा पाटो हो र यसलाई समग्र रूपमा पढ्नको लागि हामीले खेल खेल्नै पर्छ, एनसिसी गर्नै पर्छ, स्काउट तालिम गर्नै पर्छ। हामीले यहाँ अहिले नाचगान गऱ्यौँ, त्यो पनि गर्नै पर्छ। अर्थात् शिक्षा प्राप्त गर्नको निम्ति अथाह ज्ञान हुनुपर्छ, अथाह त्यसको फाँटहरू छन्, अथाह त्यसका आयामहरू छन्, क्षेत्रहरू छन्। त्यो नै वास्तवमा मैले बुझेको शिक्षा हो। एउटा विद्यार्थीमा सबै गुण हुँदैन। हाम्रोमा एउटा भाष्य निर्माण के भएको छ भन्दाखेरि हाम्रो नानीहरू डाक्टर हुनुपर्छ, हाम्रो नानीहरू इन्जिनियर हुनुपर्छ, हाम्रो नानीहरू वकिल हुनुपर्छ। यो एक किसिमको भाष्य हाम्रो समाजमा छ। तर अहिलेको भाष्य परिवर्तन भइसकेको छ। अहिलेको भाष्य अनुसार क्रिकेटमा दिपेन्द्र सिंह ऐरी जस्तो खेलाडी हुनुपर्छ।
कार्यक्रममा आयोजक समितिका संयोजक तथा विद्यालयका लेखा सुपरिवेक्षण समितिका संयोजक टीकादत्त वन, प्याप्सन सुनसरीका अध्यक्ष थानेश्वर ढकाल, नेपाल डिबिएमका प्रिन्सिपल डाक्टर बेनु प्रसाद सिटौला, सहायक प्रधानाध्यापक नारायण सुवेदी लगायतको उपस्थिति रहेको थियो।